Welcome everyone to the new video in my channel. यो भिडियोमा चाहिँ म क्लास 11 को यो फिजिक्सको मेकानिक्स पार्टको first chapter units and measurement explain गर्न लागिरहेको छु। त्यही भएर यो भिडियो चाहिँ पुरा हेरिदिनु होला अनि त्यसपछि मन छ भने सब्सक्राइब पनि गरिदिनु अनि त्यसपछि अरूलाई पनि सेयर गरिदिनु होला। ल सुरु गरौँ। यो च्याप्टरमा चाहिँ फर्स्ट टपिक जुन चाहिँ छ त्यो चाहिँ मेजरमेन्ट छ। अब मेजरमेन्ट त हामीले बच्चैदेखि पढ्दै आएको टपिक हो, यसमा नयाँ कुरो केही पनि छैन है। मेजरमेन्ट भनेको के हो? Comparison of known standard quantity with unknown quantity. जुन चाहिँ क्वान्टिटीको हामी मेजर गर्न लागिरहेको छौँ त्यसलाई चाहिँ यदि नोन स्ट्यान्डर्ड क्वान्टिटीसँग हामीले कम्पेयर गऱ्यौँ भने त्यो प्रोसेसलाई नै हामी मेजरमेन्ट भनेर भन्छौँ। जस्तै कि पसलेले जोखेर मात्र हामीलाई सामान बेच्छ नि, जोख्नको लागि चाहिँ उसले एउटा नोन स्ट्यान्डर्ड क्वान्टिटी युज गर्ने भयो। त्यो बिम ब्यालेन्स हेर्ने हो भने एक साइडमा चाहिँ के राखिएको हुन्छ, ढक राखिएको हुन्छ, अनि अर्को साइडमा चाहिँ अब बेच्नुपर्ने कुरो राख्छ, अनि त्यसपछि दुवै बराबर भयो कि भएन भनेर हेर्छ, अनि बराबर भइसकेपछि चाहिँ यो पनि त्यति नै मास रहेछ भनेर हामीलाई थाहा हुन्छ। यसरी नोन स्ट्यान्डर्ड क्वान्टिटीलाई चाहिँ अननोन क्वान्टिटीसँग कम्पेयर गरेर यदि त्यसको म्याग्निट्युड निकाल्ने हो भने त्यसलाई नै हामी के भन्छौँ, मेजरमेन्ट भनेर भन्छौँ। अब अरू थुप्रै टपिक्सहरू छ, यहाँनिर मैले यो टपिकहरू लेखिदिएको पनि छु। सुरुमा छ फिजिकल क्वान्टिटिज अनि फन्डामेन्टल क्वान्टिटिज। यो सबै टपिक्सहरू हामीले सानो क्लासमा पढिसकेको छौँ, एकदमै सजिलो टपिक्सहरू छ। त्यही भएर म चाहिँ एक्सप्लेन मात्र, पुरा डिटेलमा एक्सप्लेन नगरिकन डेफिनेसन मात्र भनिदिन्छु। सुरुमा हेरौँ फिजिकल क्वान्टिटिज। फिजिकल क्वान्टिटिज भनेको कस्तो त? त्यस्तो क्वान्टिटिजहरू जसलाई चाहिँ हामी मेजर गर्न सक्छौँ त्यसलाई चाहिँ हामी फिजिकल क्वान्टिटिज भनेर भन्छौँ। फिजिकल क्वान्टिटिज यहाँ दुई टाइपको छ, त्यो भनेको फन्डामेन्टल क्वान्टिटिज र डेराइभ क्वान्टिटिज। फन्डामेन्टल क्वान्टिटिज भनेको चाहिँ त्यस्तो क्वान्टिटिजहरू भयो जसको भ्यालु निकाल्नको लागि चाहिँ हामी अरू क्वान्टिटिजमाथि भर पर्नु पर्दैन, सिधै हामी त्यो क्वान्टिटी मेजर गरेर निकाल्न सक्छौँ भने चाहिँ त्यसलाई हामी फन्डामेन्टल क्वान्टिटिज भनेर भन्छौँ। यिनीहरूको युनिट्सलाई चाहिँ हामी फन्डामेन्टल युनिट्स भनेर भन्छौँ। अर्को हुन्छ डेराइभ क्वान्टिटिज। डेराइभ क्वान्टिटिज भनेको चाहिँ त्यस्तो क्वान्टिटिज भयो जुन चाहिँ फन्डामेन्टल क्वान्टिटीमाथि भर पर्छ, मतलब डाइरेक्टली हामी यसको भ्यालु निकाल्न सक्दैनौँ भने चाहिँ त्यसलाई हामी डेराइभ क्वान्टिटी भनेर भन्छौँ। जस्तो कि मास हामी डाइरेक्टली निकाल्न सक्छौँ नि त होइन, तर एक्सेलरेसन निकाल्नु पर्यो भने चाहिँ के निकाल्नु पर्छ? चेन्ज इन भेलोसिटी अनि त्यसपछि टाइम टेकन। दुईवटा फन्डामेन्टल क्वान्टिटिजहरू युज गरेर मात्र हामी चाहिँ एक्सेलरेसनको भ्यालु निकाल्न सक्छौँ। त्यही भएर एक्सेलरेसन भनेको चाहिँ डेराइभ क्वान्टिटी भयो। त्यसपछि अर्को टपिक छ युनिट। युनिट भनेको के हो त? युनिट भनेको यस्तो एउटा स्ट्यान्डर्ड क्वान्टिटी हो जसलाई युज गरेर चाहिँ हामी कुनै पनि कुरालाई एक्सप्रेस गर्छौँ, मेजर गरेर एक्सप्रेस गर्छौँ भने चाहिँ त्यसलाई हामी युनिट भनेर भन्छौँ। जस्तो कि हामीले मास जोख्न त जोख्यौँ रे, मासलाई लेख्नु पर्यो रे, लेख्दाखेरि पछाडि के लेख्ने त? केजी, ग्राम, पाउन्ड केही त लेख्नु पर्यो नि हो। त्यही भएर यस्तो एउटा स्ट्यान्डर्ड क्वान्टिटी जसमा चाहिँ हामी मेजर गरिएको कुरालाई एक्सप्रेस गर्छौँ। मेजर गरिसकेपछि, मेजरमेन्ट गरिसकेपछि चाहिँ कुनै पनि कुरालाई एक्सप्रेस गर्दाखेरि जुन चाहिँ स्ट्यान्डर्ड क्वान्टिटी युज गर्छौँ त्यसलाई चाहिँ हामी युनिट भनेर भन्छौँ। युनिट्सहरू पनि दुई थरी हुन्छ यहाँ, fundamental units, derived units. Fundamental units भनेको फन्डामेन्टल क्वान्टिटीको युनिट, डेराइभ युनिट्स भनेको डेराइभ क्वान्टिटीको युनिट्स। त्यसपछि चार थरी अरू सिस्टम अफ युनिट्स रहेको छ, सिजिएस, एमकेएस, एफपिएस र एसआई। यो त असाध्यै नै सजिलो छ, त्यही भएर यो चाहिँ आफै बुझ्न सकिन्छ होला, म चाहिँ यो अब एक्सप्लेन गर्दिनँ।
अब पढ्नुपर्ने कुरो छ डाइमेन्सन्स र डाइमेन्सनल फर्मुला। अब डाइमेन्सन भनेको के रहेछ त? कुनै पनि फिजिकल क्वान्टिटी अथवा फन्डामेन्टल क्वान्टिटीको डाइमेन्सन भनेको चाहिँ के त भन्दाखेरि त्यसको फन्डामेन्टल युनिट जब हामी लेख्छौँ नि, फन्डामेन्टल युनिटमा कति पावर राखेको छौँ त, त्यो जुन चाहिँ पावर रेज भएको छ त्यसलाई नै हामी डाइमेन्सन भनेर भन्छौँ भने त्यो फन्डामेन्टल क्वान्टिटिजहरूलाई यदि हामीले त्यही डाइमेन्सनहरू युज गरेर चाहिँ यदि लेख्यौँ, त्यसको युनिटसहित लेख्यौँ भने चाहिँ त्यसलाई हामी डाइमेन्सनल फर्मुला भनेर भन्छौँ।
यो टेबलमा हेर्न सक्छौँ सातवटा फन्डामेन्टल क्वान्टिटिजहरू रहेको छ अनि तिनीहरूको फन्डामेन्टल युनिट्सहरू सिम्बल सबै लेखिदिएको छ। अब डाइमेन्सन बुझ्नुभन्दा अगाडि डाइमेन्सनल फर्मुला यदि लेख्न जाने हो भने चाहिँ हल्का सजिलो हुन्छ। अब यहाँ हेर्न सक्छौँ सातवटा फन्डामेन्टल क्वान्टिटिजहरू छ। अब जति पनि डेराइभ क्वान्टिटिजहरू छ तिनीहरू सबै यही फन्डामेन्टल क्वान्टिटिजबाट नै डेराइभ हुने हो नि त। मतलब सबै फन्डामेन्टल क्वान्टिटिजहरूमा कहीँ न कहीँ यो सबै डेराइभ क्वान्टिटिजहरूमा चाहिँ कहीँ न कहीँ यो फन्डामेन्टल क्वान्टिटिजहरू युज भएकै हुन्छ। जस्तै कि अब एक्सेलरेसन लिएर हेरौँ। एक्सेलरेसन भनेको के हो? Change in velocity upon time taken. Change in velocity भनेको मिटर पर सेकेन्ड हुन्छ अनि त्यसपछि टाइम टेकन भनेको सेकेन्ड। मतलब त्यहाँ पनि मिटर र सेकेन्ड भन्ने दुईटा फन्डामेन्टल युनिट्सहरू युज भएको छ।
अब यो लेन्थ जुन चाहिँ छ, लेन्थलाई चाहिँ हामी यसरी लेख्न सक्छौँ, बुझ्यो? यो चाहिँ पछि यो डाइमेन्सनल फर्मुला लेख्ने बेला काम लाग्छ। लेन्थलाई चाहिँ यसरी यो लास्ट ब्राकेटभित्र यल भनेर लेख्न सक्छौँ। त्यस्तै गरेर मास छ भने मासलाई पनि हामी क्यापिटल यम भनेर लेख्न सक्छौँ। अब टाइम छ भने टाइमलाई पनि यसरी टी भनेर लेख्न सक्छौँ। यो चाहिँ के भयो भन्दाखेरि बेसिक युनिट्सहरू लेख्ने तरिकाहरू भयो। फन्डामेन्टल युनिट्सहरू लेख्दाखेरि चाहिँ हामी अब यसरी लेख्ने गर्दछौँ। अब यहाँ हेरौँ, भेलोसिटीको फर्मुला हामीलाई याद छ होला। भेलोसिटी भनेको डिस्प्लेसमेन्ट अपन टाइम टेकन। अब यहाँ डिस्प्लेसमेन्टको युनिट के हो त? डिस्प्लेसमेन्टको युनिट मिटर हो अनि टाइम टेकनको युनिट जुन चाहिँ छ त्यो चाहिँ सेकेन्ड भयो। यहाँ हामीले युज गरेको दुईटा फन्डामेन्टल युनिट्सहरू भनेकै के हो? मिटर र सेकेन्ड हो। अब यसलाई यदि हामीले डाइमेन्सनल फर्मुलाको रूपमा लेख्नु पर्यो भने चाहिँ कसरी लेख्ने त? यो मिटर भनेको के को युनिट हो? लेन्थको युनिट हो। मिटरको पावर कति छ त यहाँ? मिटरको पावर 1, त्यही भएर यलको पावर 1 लेख्ने। अनि त्यसपछि यस भनेको सेकेन्ड हो, टाइमको युनिट हो, त्यही भएर टी लेख्ने। अनि त्यसपछि टीको पावर चाहिँ यहाँनिर -1 हुनु पर्यो। टीको पावर चाहिँ किन -1 त? किन भन्दाखेरि यहाँनिर यो जुन चाहिँ मिटर पर सेकेन्ड छ, मिटर पर सेकेन्ड भनेकै मिटर अपन सेकेन्ड हो नि त। मिटर अपन सेकेन्डलाई मतलब मिटर पर सेकेन्डलाई हामी यम यस अनि पावर -1 यसरी पनि लेख्न सक्छौँ। त्यही कारणले चाहिँ जब हामी यो भेलोसिटीको डाइमेन्सनल फर्मुला, यो भेलोसिटीको युनिटको डाइमेन्सनल फर्मुला हामी लेख्छौँ तब चाहिँ कस्तो हुनु पर्यो? पहिला यल लेख्ने। यल किन लेख्ने? किनकि यहाँ पहिला मिटर छ, मिटर भनेकै लेन्थको युनिट हो, त्यही भएर यल लेख्ने। यलको पावर 1 अनि त्यसपछि यस, यस भनेको टाइमको युनिट हो, टाइमको युनिट भएको कारणले टीको पावर -1। यसरी यदि हामीले लेख्यौँ भने चाहिँ यसलाई हामी डाइमेन्सनल फर्मुला भनेर भन्छौँ। अनि यो जुन चाहिँ पावरहरू छ नि, यहाँ 1 छ, यहाँ -1 छ, यिनीहरूलाई चाहिँ हामी डाइमेन्सन्स भनेर भन्छौँ। डाइमेन्सनल फर्मुला भनेको के रहेछ? कुनै पनि एउटा फिजिकल क्वान्टिटीको युनिटलाई चाहिँ हामीले यदि फन्डामेन्टल युनिट्सहरू लेखेर चाहिँ त्यसको पावरमा जति डाइमेन्सन हुनुपर्ने हो नि त्यति नै लेख्यौँ भने, त्यसरी एक्सप्रेस गऱ्यौँ भने चाहिँ हामी त्यसलाई नै हामी के भन्छौँ भन्दाखेरि त्यसको डाइमेन्सनल फर्मुला भनेर भन्छौँ। भनेपछि भेलोसिटीको डाइमेन्सनल फर्मुला भनेको चाहिँ के यो भयो, अथवा यसको सट्टामा चाहिँ हामी यम पनि इन्क्लुड गरेर चाहिँ यमको पावर 0 अनि यलको पावर 1 अनि टीको पावर -1 यसरी पनि लेख्न सक्छौँ, दुवै मिल्छ। अब भेलोसिटी पछि अर्को हेरौँ एक्सेलरेसन। एक्सेलरेसन भनेको भेलोसिटी अपन टाइम टेकन, यसको फर्मुला। अनि त्यसपछि एक्सेलरेसनको युनिट भनेको के हो? Meter per second square. Meter per second square हुने भएको कारणले यसको डाइमेन्सनल फर्मुला भनेको चाहिँ कस्तो हुने भयो त भन्दाखेरि यहाँ मिटर भएको कारणले यलको पावर 1 अनि पर सेकेन्ड स्क्वायर छ, त्यही भएर टीको पावर -2। यसलाई पनि माथिको जस्तै गरेर यमको पावर चाहिँ 0 हो, किनकि यहाँ केजी पर्ने छँदै छैन। त्यसपछि यलको पावर 1 छ हैन, त्यही भएर यलको पावर यल भन यल एक्सेलरेसन, एक्सेलरेसनको युनिट के हो त? एक्सेलरेसनको unit meter per second square हो। त्यही कारणले चाहिँ यहाँनिर यसको डाइमेन्सनल फर्मुला भनेको चाहिँ यलको पावर 1 अनि टीको पावर -2 भयो। यसलाई पनि हामी माथिको जस्तै यमको पावर 0 अनि यलको पावर 1 टीको पावर -2 यसरी पनि लेख्न सक्छौँ। एक्सेलरेसनको डाइमेन्सनल फर्मुला भनेको यस्तो, एक्सेलरेसनको युनिटको डाइमेन्सनल फर्मुला भनेको चाहिँ यस्तो रहेछ। अब एक्सेलरेसन पछि के छ त? एक्सेलरेसन पछि छ डेन्सिटी। डेन्सिटी भनेको मास अपन भोल्युम। मासको युनिट के हो? मासको युनिट केजी, भोल्युमको युनिट मिटर क्युब। त्यही भएर यहाँ चाहिँ यसको डाइमेन्सनल फर्मुला भनेको यमको पावर 1, किनकि यहाँ केजी छ नि त, केजी भएको कारणले यम आयो, यमको पावर 1 अनि त्यसपछि मिटर भनेको लेन्थको युनिट हो, त्यही भएर यलको पावर -3। यति गरिसकेपछि यो डेन्सिटीको पनि डाइमेन्सनल फर्मुला निस्कियो। अब अर्को हेरौँ फोर्स। फोर्सको युनिट भनेको न्युटन हो, तर न्युटनलाई पनि टुक्राउने हो भने चाहिँ कस्तो आउँछ? KG meter per second square, किनकि यसको फर्मुला भनेको मास इन्टु एक्सेलरेसन हो नि त। त्यही भएर मासको लागि केजी, एक्सेलरेसनको लागि चाहिँ मिटर पर सेकेन्ड स्क्वायर त्यसरी लेखिएको। अब यसको डाइमेन्सनल फर्मुला भनेको कस्तो हुन्छ त? यहाँ केजी छ, मिटर छ, सेकेन्ड छ, मतलब मास, लेन्थ र टाइम तिनटैको फन्डामेन्टल युनिट्सहरू युज भएको छ। त्यही भएर मासको लागि यमको पावर 1 अनि त्यसपछि मिटर छ हैन सेकेन्डमा, मिटरको लागि यलको पावर
1, अनि लास्टमा पर सेकेन्ड स्क्वायर छ, त्यही भएर टीको पावर -2। यसरी चाहिँ यसको डाइमेन्सनल फर्मुला लेख्न हामी सक्छौँ। अब अर्को हेरौँ प्रेसर। प्रेसरको फर्मुला भनेको फोर्स अपन एरिया, युनिट त पास्कल हो हैन, तर हामी पास्कल चाहिँ यहाँ युज गर्न सक्दैनौँ किनकि पास्कल भनेको त अब डेराइभ युनिट हो, त्यो डेराइभ युनिटलाई टुक्राएर चाहिँ फन्डामेन्टल युनिट्सहरू निकाल्नु पर्यो। त्यही भएर यहाँ हेर त, फोर्सको मात्र हो भने KG metre per second square हो माथि गरे जस्तै, अनि त्यसपछि एरिया हो भने मिटर स्क्वायर। अब माथिको एउटा मिटर र तलको एउटा मिटर काट्न मिल्छ नि त, माथिको एउटा तलको एउटा काट्ने हो भने चाहिँ माथि एउटै मिटर बाँकी हुँदैन, तल चाहिँ एउटा मिटर बाँकी हुन्छ। त्यही भएर युनिट चाहिँ यस्तो बन्ने भयो, केजी अनि मिटरको पावर -1, सेकेन्डको पावर -2। त्यही भएर यसलाई पनि डाइमेन्सनल फर्मुलामा कन्भर्ट गर्ने हो भने कस्तो हुन्छ त, यहाँनिर केजी छ, केजी भनेको मासको, त्यही भएर यमको पावर 1, त्यसपछि लेन्थ छ हैन मिटरको पावर -1, त्यही भएर यलको पावर -1, अनि त्यसपछि लास्टमा सेकेन्डको पावर -2 छ, त्यही भएर टीको पावर चाहिँ -2। यसरी चाहिँ हामी प्रेसरको पनि डाइमेन्सनल फर्मुला निकाल्न सक्छौँ।